माने पनि नमाने पनि अहिले ठुला दलसँग जनता खुसी छैनन्, किनकि ठुला दलले जनतालाई बाँडेका सपना रौँ जति पनि पुरा गर्न सकेका छैनन्। चुनावमा ठुला नारा लगाउने दलले सत्तामा पुगेपछि जनताले महसुस गर्ने साना काम समेत गर्न सकेका छैनन्। ठुला दलका ठुला नेताले काम गर्न नसकेको अब्जसको भारी व्यवस्थाले नै बोक्नु परेको छ। त्यसैले अहिले व्यवस्थामाथि नै औँला उठाउने जमात पनि बढ्दो छ। जनताको सपनालाई बेलैमा सम्बोधन नगर्ने हो भने भोलिका दिनमा व्यवस्था नै सङ्कटमा पर्ने पक्का छ। त्यसैले बेलैमा ठुला दलका ठुला नेतालाई औँला उठाएर सचेत गरौँ अनि भनौँ, इनफ is enough, अब अति भयो। म चेतन पाण्डे, स्वागत छ इनफ is इनफमा। के केही नेताको रहनसहन विलासी बनाउन जनताले बलिदान दिएका रहेछन्? के शहीदका सपना नारामा मात्र सीमित पारिएका हुन्? जनतालाई देखाइएको विकास र समृद्धिको सपना पुरा गर्न दलहरू कटिबद्ध छन्? आजको इनफ is इनफमा नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङसँग यस्तै विषयको सेरोफेरोमा रहेर कुराकानी गर्नेछौँ। तर एकछिनको विश्रामपछि हेर्दै गर्नुहोस् बागमती एचडी। हाम्रो संविधानमा कहाँ कमजोरी रहेछ जसले गर्दा जनतालाई बाँडिएका बाचा पुरा गर्न सकिएन? यो व्यवस्थामा कहाँ खराबी रहेछ जसले गर्दा एउटा व्यक्तिले औँला उठाउँदा राज्य नै त्रसित बन्नु परेको छ? किन शहीदका सपनालाई नारामा मात्र सीमित पारिँदैछ? के जनताको बलिदान केही नेतालाई विलासी जीवन दिन मात्र रहेछ? आज इनफ is इनफमा नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङसँग यस्तै जिज्ञासा राख्नेछु। तर त्यसअघि हेरौँ एउटा रिपोर्ट।
मंसिर 7 गते नेकपा एमालेको भातृ संगठन युवा संघ र मेडिकल व्यवसायी दुर्गा प्रसाईले एकसाथ विरोध कार्यक्रमको आयोजना गर्दैछन्। विरोधमा उत्रिन थालेका दुवै पक्षको मार्ग फरक छ। दुःखको कुरो, दुवै पक्ष यो विरोधलाई एउटा किनारामा नपुर्याई नछाड्ने मनस्थितिमा छन्। युवा संघको विरोधभन्दा पनि प्रसाईले गर्न लागेको आन्दोलनले देशलाई फेरि एकपटक राजनीतिक द्वन्द्वमा फसाउने हो कि भन्ने अड्कल काटिन थालेको छ। किनकि प्रसाई अहिले वर्तमान व्यवस्था र नेतासँग खुसी हुन नसकेका भिडको सहारा लिने योजनामा छन्। प्रसाईको आन्दोलनलाई हिन्दूवादी र राजावादी शक्तिले समेत अप्रत्यक्ष रूपमा सहयोग गर्ने भएका छन्। प्रसाईको आन्दोलनको खबर फैलिनु अघि नै 12 बुँदे सम्झौताका पक्षधरहरूले संघीय गणतान्त्रिक व्यवस्थामाथि संकट आउन थालेको संकेत दिइरहेका छन्। त्यही कारण पछिल्लो पटक प्राप्त उपलब्धिलाई जोगाउन 12 बुँदे सम्झौताका पक्षधर सबै दल र व्यक्ति एउटै स्थानमा उभिने बाचा सार्वजनिक नै गरिसकेका छन्। हिन्दुत्व र राजसंस्थाको एजेन्डा बोकेका दलहरूलाई बाहिर राखेर गरिएको सर्वदलीय बैठकले वर्तमान व्यवस्था विरोधीलाई झनै आक्रामक बनाएको छ। केही सीमित नेताको इसारामा राज्य चल्न थालेपछि 19,000को आहुति अनि जनबलले प्राप्त संघीय गणतान्त्रिक व्यवस्था संकटमा परेको हो कि भन्न सकिन्छ। यस्तै जनताको चाहना र सपनालाई लत्याउँदै दलीय स्वार्थलाई उच्च प्राथमिकतामा राख्दा समेत जनताको मन कुडिएको छ। त्यसमाथि राजनीतिमा बढ्दो अपराधीकरण, भ्रष्टाचार तथा अन्य काला करतुतले पनि जनतालाई वाक्क बनाएको छ। अब ढिलो नगरी राज्य सञ्चालनको तहमा पुगेकाहरूले आफूलाई सच्याउनै पर्नेछ, नत्र हामीले पाएको उपलब्धि गुम्ने खतरा बढ्दैछ। त्यसैले समयमै सबैजना सचेत हुनै पर्छ र भन्नै पर्छ, इनफ is enough, अब अति भो।
म सबैभन्दा अगाडि नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङज्यूलाई हाम्रो स्टुडियोमा स्वागत गर्छु।
धन्यवाद।
र मेरो पहिलो जिज्ञासा, जुन उद्देश्य साथ जनयुद्ध गरियो, जनआन्दोलन गरियो, शान्ति प्रक्रिया मार्फत संसदीय व्यवस्थामा, संसदीय राजनीतिमा आउनुभयो, यो अवधिमा जनतालाई देखाइएका अथवा जनताले हेरेका सपनाहरू पुरा गर्न सकियो?
अब पहिलो कुरा त यो संसदीय व्यवस्था नै भन्ने चाहिँ त होइन। संसदीय व्यवस्थाका केही विशेषताहरू त पक्कै पनि छन्, तर मूल रूपमा संसदीय व्यवस्था भन्दा पनि अलि फरक खालको व्यवस्थाको रूपमा आएको हो।
र यो सम्झौताको दस्तावेज हो, सम्झौताको रूपमा आएको प्रणाली हो। यो चाहिँ एउटा पक्षले भनेको प्रणाली मात्रै सर्लगै छैन। यो चाहिँ मतलब दलहरूले आफूले भन्दै आइरहेका प्रणालीहरूको बिचमा सम्झौता हुँदाखेरि चाहिँ कसैका भनाइहरू केही मिसिएका छन्, अर्को भनाइ केही मिसिएका छन्, यस्तो खालको चाहिँ प्रणालीको रूपमा आएको हो। पहिलो कुरा त्यो। र त्यसो गर्नुपर्ने जरुरी किन त चाहिँ भन्दाखेरि नेपालको स्थिति भनेर भनेको हामी मार्क्सवादमा विश्वास गर्ने, वैज्ञानिक ऐतिहासिक भौतिकवादमा विश्वास गर्ने भएको हुनाले चाहिँ त्यसले त्यो फिलोसफीले के भन्छ त भन्दाखेरि चाहिँ समाजमा देखिने उपरी संरचनाको आधार भनेर भनेको अर्थतन्त्र नै हो, आर्थिक उत्पादन सम्बन्ध नै हो। त्यसले आर्थिक उत्पादन सम्बन्धको दृष्टिकोणबाट हेर्दाखेरि चाहिँ इतिहासमा लामो समयसम्म सामन्तवादी प्रकारको जमिनलाई नै मेन आधार बनाएर चल्ने प्रकारको उत्पादन प्रणाली सुरु भयो चाहिँ। त्यसले प्रकारान्तरले त्यसको नेगेटिभ पक्ष भनेर भनेको तपाईँको सामन्तवादको रूपमा सुरु भयो, जमिनदारी प्रथाको रूपमा सुरु भयो। एउटा सामन्तवादको प्रथाको चाहिँ विकासले गर्दाखेरि त्यसले प्रकारान्तरले राजनैतिक रूपले राजतन्त्र लगायतका निरङ्कुश खालका प्रणालीहरूको डेभलप भयो चाहिँ। र एउटा त्यो खालको च्यालेन्ज चाहिँ समाज विकासको क्रममा रहँदै आइरहेको अवस्था थियो। र दोस्रो च्यालेन्ज के हो त भन्दाखेरि चाहिँ पुँजीवादको विकासको क्रममा सामन्तवादलाई विस्थापित गरेर चाहिँ पुँजीवादको जब विकास भयो, पुँजीवादको विकासको क्रममा त्यसले एउटा क्लाइमेक्समा, पुँजीवादको एउटा क्लाइमेक्समा पुगिसकेपछि त्यसले एकाधिकार पुँजीवादको जन्म गरायो। त्यो एकाधिकार पुँजीवादले के जन्म गरायो त भन्दाखेरि चाहिँ विश्वव्यापी रूपमा एकाधिकार मार्केटको चाहिँ तपाईँको बजारको चाहिँ तपाईँको चाहिँ माग बढाउँदै लग्यो र विश्वव्यापी रूपमा बजार स्थापना गर्दै गर्दै लाने क्रममा प्रकारान्तर रूपले त्यसले राजनैतिक प्रणाली नै तपाईँ विश्वव्यापी रूपमा आफ्नो प्रभाव जमाउने, आफ्नो प्रभुत्व जमाउने प्रकारको प्रवृत्ति बढ्दै गएर उपनिवेशवाद जन्मायो र उपनिवेशवाद जन्मायो। त्यसकारण एकाधिकार पुँजीवादले उत्पादन सम्बन्धले उपनिवेशवाद जन्मायो र उपनिवेशवाद कायम राख्ने शक्ति भनेर भनेको साम्राज्यवाद भयो, विश्वव्यापी साम्राज्य कायम राख्ने साम्राज्यवाद भयो। त्यस कारणले गर्दाखेरि पुँजीवादको नेगेटिभ पक्ष साम्राज्यवादमा देखा पर्यो, उपनिवेशवादमा देखा पर्यो। त यो दुईटा प्रकारको चाहिँ च्यालेन्जहरू चाहिँ नेपालको सन्दर्भमा हिस्टोरिकली रूपले रहँदै आएको अवस्था हो। एउटा सामन्तवादले सिर्जना गरेको समस्या, दोस्रो सुगौली सन्धिदेखि चाहिँ तपाईँको विश्व साम्राज्यवादले अथवा पश्चिमा अङ्ग्रेज साम्राज्यवादले सिर्जना गरेको समस्या, दुईटा प्रकारको समस्या चाहिँ मतलब भोग्दै आइरहेको अवस्था हो। त्यसमध्येमा चाहिँ तपाईँको राजतन्त्रको विस्थापनले चाहिँ एउटा समस्या एक हदसम्म हल भएको छ र सामन्ती उत्पादन प्रणालीमा एक हदसम्म परिवर्तन भएको चाहिँ छ। आमूल परिवर्तन त अझै पनि भएको छैन, तर एक हदसम्म राजनैतिक परिवर्तन चाहिँ भएको छ सामन्तवादमा चाहिँ।
जनताको रहन सहन खाना
अब सामन्तवाद फेरि पुनर्स्थापित हुन सक्ने अवस्था त म देख्दिनँ। समयक्रममा विश्वव्यापी रूपमा सामन्तवाद विस्थापित हुँदै हुँदै गइरहेको चाहिँ छ। त्यसले गर्दाखेरि सामन्तवाद विस्थापित भएको हुनाले अब सामन्तवादको पुनर्स्थापनाको सम्भावना त म देख्दिनँ। एकाधिकार पुँजीवाद चाहिँ विश्वव्यापी रूपमा प्रबुद्ध छ अझै पनि। एकाधिकार
सामन्तवादको फेरि उदय हुन नसक्ला, तर परिवर्तनको आवश्यकता छ कि छैन?
अब परिवर्तन भनेको के हो त भन्दाखेरि सामन्तवाद र वैदेशिक प्रबुद्धवादलाई विस्थापित गरेर चाहिँ समाजवादको निर्माण गर्ने हो। परिवर्तनको दिशा त्यो हो, विकासको गतिको नियम त्यो हो चाहिँ। इतिहासमा विकासको नियम सुरुमा चाहिँ तपाईँको दासयुगको विकास भयो, त्यसपछि सामन्तवादी युगको विकास भयो, त्यसपछि पुँजीवादी युगको विकास हुन्छ। पुँजीवादी युगको विकासको चाहिँ एउटा चरणमा पुगिसकेपछि त्यसले समाजवादमा फड्को मार्छ, समाजवादी युगको सुरुवात हुन्छ र समाजवाद पछि चाहिँ जाने ठाउँ कहाँ हो त भन्दाखेरि साम्यवाद हो। प्रक्रिया विकासको गतिको नियम चाहिँ त्यो नियमले जाने हो। अब यतिखेर चाहिँ हामी कहाँ छौँ त भन्दाखेरि चाहिँ सामन्तवादलाई चाहिँ एक हदसम्म विस्थापित त गरेका छौँ। पुँजीवादको चाहिँ प्रणाली चाहिँ अहिले स्थापित गरेको प्रणाली भनेर भनेको एक प्रकारको पुँजीवादी प्रणाली नै हो। पुँजीवादी प्रणालीमा चाहिँ तपाईँको दुईटा पक्ष छन्। एउटा पुँजीवादी प्रणाली चाहिँ तपाईँको राष्ट्रिय औद्योगिक पुँजीवादी प्रणाली हुन्छ, त्यो कृषि आफ्नै उत्पादन हुन्छ, औद्योगिक वस्तुहरू आफ्नै उत्पादन हुन्छ, आफ्नै राष्ट्रिय पुँजीलाई सुदृढ गर्ने प्रकारको राज्यद्वारा संरक्षण गरेर राष्ट्रिय पुँजीलाई सुदृढ गर्ने प्रकारको चाहिँ तपाईँको राष्ट्रिय औद्योगिक पुँजी हुन्छ, जसले जो आफैमा आत्मनिर्भर हुन्छ, कसैमाथि त्यति धेरै परनिर्भर हुनुपर्ने अवस्था हुँदैन। एउटा राष्ट्रिय औद्योगिक पुँजी त्यस्तो टाइपको हुन्छ, त्यो पनि पुँजीवाद नै हो। अर्को पुँजीवाद के त भने उद्योग, कृषि, कलकारखाना सबै विस्थापित गरेर चाहिँ विदेशीहरूले, बहुराष्ट्रिय कम्पनीहरूले, ठुला उद्यमीहरूले उत्पादन गरिदिएको वस्तु चाहिँ उपभोग गरेर खाने प्रकारको चाहिँ एकाधिकार दलाल टाइपको पुँजीवाद पनि हुन्छ, होइन। यो दुईटा प्रकारको पुँजीवादको विशेषता छ।
अहिले त हामी त्यही अवस्थामा आछौँ नि त।
यो दुईटा प्रकारको पुँजीवादको विशेषतामा हामीले सोचेको चाहिँ राष्ट्रिय औद्योगिक पुँजीवादको परिकल्पना गरेको, तर भइदियो के त भन्दाखेरि एकाधिकार पुँजीवादको दिशामा गयो, होइन।
अहिले यहाँको सरकार छ, सबै छ, त्यो पुँजीवादतिर जाँदाखेरि कसले रोक्यो?
अब एकाधिकार पुँजीवादको दिशामा जो गइरहेको छ त्यसले गर्दाखेरि के भएको छ त, तपाईँको कृषि अर्थतन्त्र सुदृढ गर्न सक्ने अवस्था छैन। कृषिबाट विस्थापित हुँदै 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 गएर कृषि प्रधान मुलुक भनिरहेको मुलुकमा तपाईँको कृषि उत्पादनमा कुनै पनि वस्तुमा आत्मनिर्भर छैन। खाद्यान्नदेखि लिएर चाहिँ कुनै पनि दालहन चिजहरूदेखि लिएर कुनै पनि वस्तुमा आत्मनिर्भर छैन, सबै परनिर्भरतामा गएको छ।
मैले अहिले यहाँलाई सुरुमा
त्यो केलाई त भन्दाखेरि चाहिँ एकाधिकार पुँजीको भित्रिने प्रक्रियाले एकाधिकार पुँजीवादले उत्पादन गरेको वस्तुको चाहिँ मार्केट स्थापना गर्न थालेपछि स्थानीय चाहिँ उत्पादन गर्ने प्रक्रिया विस्थापित भयो चाहिँ एउटा समस्या त्यहाँ, हैन।
भनेपछि समग्रमा बुझ्नु पर्दाखेरि जनताको सपना पुरा गर्न सकिएको छैन।
अब हो अब एउटा पाटो त्यो। दोस्रो कुरा सबैभन्दा उद्योगको मेरुदण्ड भनेर भने के अरे विकासको मेरुदण्ड भनेर भनेको के हो त भन्दाखेरि तपाईँको उद्योग हो चाहिँ, हैन, उद्योग कल कारखाना हो। आधार चाहिँ के हो त? अर्थतन्त्र विकासको आधार चाहिँ के हो त भन्दाखेरि कृषि हो चाहिँ, हैन। र मेरुदण्ड चाहिँ कुन हो त भन्दाखेरि उद्योग हो चाहिँ। अब औद्योगिक क्षेत्रमा के भयो त भन्दाखेरि हाम्रो आफ्नो उद्योग भने त केही पनि बाँकी रहेन, हैन। विगत कालमा चाहिँ त पञ्चायत कालमा करिबन एराउन्ड 60 जति एराउन्डमा चाहिँ औद्योगिक प्रतिष्ठानहरू जो खोलेका थिए राज्यको स्वामित्वमा चाहिँ, अब ती सबै चाहिँ पछिल्लो समयमा बहुदलको स्थापना पश्चात 50को दशकमा चाहिँ यो निजीकरण गर्नुपर्छ भन्ने खालको निजीकरणको प्रक्रियामा सबैलाई लिक्विडेसनमा लग्यो, झन्डै एराउन्ड 36 38 जति चाहिँ लिक्विडेसनमा लग्यो। त्यसले गर्दाखेरि बाँकी चाहिँ तपाईँको चाहिँ प्रतिष्ठानहरू पनि रुग्ण अवस्थामा चलिरहेको चाहिँ छ। भन्दाखेरि चाहिँ औद्योगिक प्रतिष्ठानहरू पनि टोटल विस्थापित हुँदै हुँदै गएर चाहिँ विदेशी बहुराष्ट्रिय कम्पनीहरूको लगानी गरेर उत्पादन गरेका बहुराष्ट्रिय कम्पनीहरूले उत्पादन गरेका वस्तुको बजार स्थापित हुन थाल्यो। त्यो बजारले गर्दाखेरि के भयो त भन्दाखेरि यहाँ उत्पादन गरेका उद्योगहरूले बजार पाउन सकेन चाहिँ। अनि बजार नपाएपछि के भयो त उद्योग कल कारखाना सबै विस्थापित भयो चाहिँ, हैन।
होइन, हाम्रो जस्तै हाम्रो यो 17-18 वर्षको अवधिमा यहाँहरू शान्ति प्रक्रियामा आइसकेपछिको अवधिमा अहिलेसम्म हेर्ने हो भने अर्थतन्त्रका सबै सूचकहरू नकारात्मक भइरहेका छन्। बेरोजगार यति चरम भयो कि युवाहरू विदेशी रहेका छन्, दिनमा हजारौँ युवा विदेश जान बाध्य छन्। यो कुरालाई त यहाँले रोक्न सक्नु पर्थ्यो नि त।
हो, त्यस कारण यो त अर्थतन्त्रसँगै रिलेटेड छ नि, यो त आर्थिक सामाजिक उत्पादन सम्बन्धसँगै रिलेटेड छ। किन भन्दा समाजको बेस भनेको त आर्थिक उत्पादन सम्बन्ध नै हो। समाजको संरचना, एकताको संरचना, त्यसको राजनीतिक प्रणाली, त्यसको राजनीतिक संरचनाहरू यी त उपरी संरचना हुन्। आधार भनेको त अर्थतन्त्र हो चाहिँ। अर्थतन्त्रको जो जग हो चाहिँ, जग भनेर भनेको के हो त? कृषि अर्थतन्त्र र औद्योगिक अर्थतन्त्र हो, दुईटा जग हो।
तर यहाँ
अब यो दुईटा जग चाहिँ हाम्रो के भयो त भन्दाखेरि चाहिँ औद्योगिक अर्थतन्त्रको पनि जग बसाल्न सकेन, भएको चाहिँ जग पनि के भयो त भत्काइयो चाहिँ, त्यो चाहिँ पुनर्स्थापित गर्न सकेन।
कमजोर हो दुइटै,
त्यो बेला लिक्विडेसनमा लगेका उद्योगहरू कुनै पनि पुनर्स्थापना हुन सकेन, हैन।
किनभने हामी दलाल पुँजीपतिहरूलाई गरिरहेको छौँ, मलजल गरिरहेको छौँ, त कसरी हो नि?
किन त हो अब किन चाहिँ हामी सक्दैनौँ त भन्दाखेरि त्यो सक्नका लागि तपाईँ एकाधिकार पुँजीवादलाई रोक्न सक्नुपर्छ। एकाधिकार पुँजीवादलाई रोक्नका लागि चाहिँ तपाईँ के जरुरी छ त भन्दाखेरि चाहिँ राज्य बलियो बनाउनुपर्छ, राजनीतिक दलहरू बलियो हुनुपर्छ, जनताको एकता सुदृढ हुनुपर्छ। राज्य बलियो नभइकन त्यो तपाईँ एकाधिकारलाई त विस्थापित गर्न सक्नुहुन्न।
कसरी गर्ने?
एक मिनट सुन्नुहोस् है, तपाईँको सामन्तवाद चाहिँ तपाईँको मध्ययुगीन प्रक्रियाबाट आएको हुनाले चाहिँ त्यो अहिले आधुनिक युगमा पुँजीवादको विकासको चरणमा आधुनिक युगमा सामन्तवाद त विस्थापित हुँदै हुँदै गयो। सामन्तवाद विस्थापित गर्नलाई पनि हामीलाई झन्डै 6-7 दशक चाहिँ आन्दोलन गर्नुपर्ने स्थिति पैदा भयो चाहिँ। त्यो कमजोर अवस्थामा पुगेको हुनाले सामन्तवाद चाहिँ विस्थापित गर्न हामी सफल पनि भयौँ एक प्रकारले चाहिँ। तर एकाधिकार पुँजीवाद चाहिँ सामन्तवाद जस्तो कमजोर अवस्था त छैन, विश्वव्यापी प्रबुद्ध छ, विश्वव्यापी वान पोलर खालको चाहिँ सिस्टमको रूपमा चाहिँ छ, ग्लोबलाइजेसनको रूपमा चाहिँ छ, हैन। निजीकरणको नाममा, उदारीकरणको नाममा, भूमूल्यीकरणको नाममा चाहिँ विश्वव्यापी रूपमा चाहिँ ग्लोबलाइजेसनको रूपमा चाहिँ छ। ग्लोबलाइजेसनको रूपमा रहेको एकाधिकार पुँजीवाद र सामन्तवाद र आकाश र धरतीको फरक अवस्थामा छ, हैन, शक्तिको हिसाबले त। त्यस कारणले गर्दाखेरि एकाधिकार तपाईँको पुँजीवादलाई विस्थापित गर्नका लागि चाहिँ के जरुरी छ त भन्दाखेरि चाहिँ मतलब मुलुकको चाहिँ राष्ट्रियतालाई सुदृढ नगरिकन चाहिँ तपाईँ एकाधिकार पुँजीवादलाई विस्थापित गर्न सक्दैन। राष्ट्रियतालाई सुदृढ गर्नका लागि चाहिँ राज्यलाई बलियो बनाउनु पर्यो। राज्यलाई बलियो बनाउनलाई दलहरूको बिचमा सहकार्य गर्नु पर्यो, जनताको बिचमा चाहिँ तपाईँ के अरे सहकार्य हुनु पर्यो, जनताको बिचमा एकता हुनु पर्यो। त्यहाँदेखि जनताको तहमा पनि एकता जरुरी छ, दलहरूको बिचमा पनि एकता जरुरी छ। अनि मात्रै राज्यको संयन्त्रलाई दह्रो बनाउन सक्छौँ। राज्यको संयन्त्रलाई दह्रो बनाउन सक्यौँ भने मात्रै तपाईँ एकाधिकार दलाल पुँजीवादलाई कन्ट्रोल गर्न सक्नुहुन्छ, चेकअप गर्न सक्नुहुन्छ। नत्र भने त तपाईँ सक्नुहुन्न, केही पनि छेक्को पनि गर्न सक्नुहुन्न चाहिँ। केही छेक्को गर्ने बित्तिकै नाकाबन्दी हुन्छ, घेराबन्दी हुन्छ, अनि तपाईँ केही पनि चल्दैन, 2 दिन पनि चल्दैन, फेरि फेरि पर्न थालिहाल्छ चाहिँ। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँ के जरुरी छ त भन्दाखेरि एकाधिकार पुँजीवादबाट विस्थापित गर्नका लागि चाहिँ फर्स्ट अफ अल चाहिँ के जरुरी छ त भन्दाखेरि विगत कालमा साम्राज्यवादले पनि समाजलाई फुटाउ र शासन गरेको प्रिन्सिपलबाट गयो, सामन्तवादले पनि तपाईँको फुटाउ र शासन गरेको प्रिन्सिपलबाट गयो। सामन्तवादले फुटाउ र शासन गरेको प्रिन्सिपलमा चाहिँ हिन्दू वर्णाश्रम व्यवस्था अङ्गीकार गरेर चाहिँ जातपातको प्रथाबाट सुरु गरे। त्यसले समाजलाई व्यापक रूपले विखण्डन गरिदियो, विभाजन गरिदियो, आफ्नो सत्ता टिकाउनलाई चाहिँ तपाईँको चाहिँ व्यापक रूपले समाजलाई विखण्डन गरिदियो। साम्राज्यवादले पनि के गर्यो त भन्दाखेरि आफ्नो सत्ता, आफ्नो प्रभुत्व टिकाउनलाई चाहिँ त्यो विखण्डनकारी विभाजनकारी नीतिलाई चाहिँ झन् झन् चर्काउँदै लैजाने खालको नीति अपनाइरहेको।
त्यो त समयको बाध्यता पनि होला नि त।
त्यसकारण एक मिनट सुन्नुहोस् है, एक मिनट सुन्नुहोस् है, त्यो चाहिँ त्यो नीति भएको हुनाले सामन्तवादले अपनाएको विखण्डनकारी नीति र साम्राज्यवादले अपनाएको विखण्डनकारी नीतिलाई चेक गरेर चाहिँ युनिटीमा लिएर आउनु पर्यो। त्यसको लागि हामीले फर्स्ट अफ अल के गर्यौँ भन्दाखेरि अब राज्यको चाहिँ तपाईँको पुनर्संरचना गर्ने प्रक्रियामा, नयाँ संविधान बनाउने प्रक्रियामा सबै कम्युनिटीहरूको बिचमा एकताको सूत्र कसरी बनाउने त भन्दाखेरि चाहिँ एकताको सूत्रको लागि समान अधिकारहरूको व्यवस्था गरेर, समान अधिकारहरूको व्यवस्था गरेर जाति, भाषा, धर्म, संस्कार, संस्कृति आदिको आधारमा नेपाल बहुजातीय मुलुक, बहुधार्मिक मुलुक, बहुसांस्कृतिक विविधतायुक्त भएको मुलुक, क्षेत्रीय विविधतायुक्त भएको मुलुक, यस्तो अवस्थामा सबैलाई युनिटीमा कसरी ल्याउने त भन्दाखेरि चाहिँ युनिटीमा ल्याउने सूत्र भनेर भनेको चाहिँ विश्वले विभिन्न मुलुकले अभ्यास गरिरहेको युनिटीमा ल्याउने सूत्र भनेर भनेको सङ्घीयताको मोडेल हो, स्वायत्तताको मोडेल हो, समानुपातिक समावेशीको मोडेल हो चाहिँ।
तर हाम्रो देशमा त यो स्वीकार्य जस्तो भएन नि त।
त्यस कारणले हो यो किन अस्वीकार भइरहेको छ त? आइडियोलोजिकल स्ट्रगल त्यहीँनिर चाहिँ छ हैन। त त्यस कारणले यसले गर्न खोजेको के हो त भन्दाखेरि चाहिँ कसरी सोसाइटीलाई पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, तराईदेखि हिमालसम्मको सोसाइटीलाई कसरी युनिफाइड गर्ने त भन्दाखेरि युनिफाइड गर्ने सूत्र चाहिँ एक भाषा नीति अपनाएर त हुँदैन। बहुभाषी मुलुकमा चाहिँ एक मिनट सुन्नुहोस्, बहुभाषी मुलुकमा सबै भाषाभाषीहरूलाई स्वतन्त्रता दिनु पर्यो, एक धर्मलाई मात्रै काखी च्यापेर त युनिटी हुँदैन, सबै धर्मावलम्बीहरूलाई स्वतन्त्रता दिनु पर्यो समान ढङ्गले, एउटा जातिलाई मात्रै काखी च्यापेर त हुँदैन, सबै जाति भाषा धर्मावलम्बीहरू कम्युनिटीहरूलाई चाहिँ समान प्रकारको स्वतन्त्रता दिनु पर्यो, अधिकारबाट सम्पन्न गराउनु पर्यो, उनीहरूको हक अधिकारबाट सम्पन्न गराउनु पर्यो।
हामीले
त्यसो गरेर चाहिँ तपाईँको समानताको राइटको आधारमा के गर्नु पर्यो, युनिटी खोज्नु पर्यो। समानताको राइटको आधारमा युनिटी खोज्नलाई हामी के भन्यौँ त? डेमोक्रेसीको कुरा गऱ्यौँ। समानताको राइटको आधारमा युनिटी खोज्नलाई सङ्घीयताको कुरा गऱ्यौँ। समानताको राइटको आधारमा युनिटी खोज्नलाई चाहिँ समानुपातिक समावेशी भन्यौँ। समानताको राइटको आधारमा युनिटी खोज्नलाई चाहिँ हामी बहुधार्मिक मुलुक भएको हुनाले धार्मिक स्वतन्त्रताको कुरा गऱ्यौँ चाहिँ। यो ढङ्गले चाहिँ सोसाइटीलाई हामी युनिटी गर्न खोज्यौँ। पहिलो कुरा त्यो, त्यसको बुझाइमा निश्चित रूपले चाहिँ त्यसको बुझाइमा अथवा त्यसलाई चाहिँ त्यो ढङ्गले अङ्गीकार गर्नुपर्नेमा त्यहाँनिर त फेरि चाहिँ यो स्ट्राटेजीलाई चाहिँ विघटन गर्नका लागि त साम्राज्यवाद त खेलिरहेकै हुन्छन् चाहिँ, कसरी विघटन र विभाजन गर्ने भने त उसको पनि खेलिरहेकै हुन्छ, सामन्तवादको पनि त्यहाँ त खेलिरहेकै हुन्छ आइडियोलोजिकली रूपले त चाहिँ एउटा पोइन्ट त्यहाँ। दोस्रो चाहिँ अब बहुवर्ग, अब यो यस्तो हुन्छ, यो यस्तो हुन्छ, आइडियोलोजिकल स्ट्रगल हो।
खेल्नको लागि त खेल्न दिने पनि त चाहियो नि होइन। हामीभित्र पनि खेल्न दिनेहरू हाबी होला नि।
आइडियोलोजिकल स्ट्रगलको कुनै सीमा हुँदैन चाहिँ हैन। आइडियोलोजिकल स्ट्रगल त चलिरहन्छ, विचारको स्ट्रगल त चलिरहन्छ, विचारबाट प्रभावित हुने कुराहरू त भइरहन्छ। त्यस कारणले विचारको आधारमा बन्ने भएको हुनाले हामीले अब पार्टीहरू पनि बहुवर्ग भएको हुनाले चाहिँ यहाँ धेरै प्रकारका तहगत वर्गहरू भएको हुनाले धेरै वर्गहरू
अनि देशको परिवेश अनुसार त्यो विचार सही भएन भने त्यसलाई पुनर्मार्जन गर्नुपर्छै पर्दैन।
अब यो चाहिँ तपाईँको चाहिँ के हुन्छ त भन्दाखेरि तपाईँको अहिले कि त चाहिँ सबैलाई युनिफाइड गर्ने डेमोक्रेसीको सूत्र बेठिक छ भनेर भन्नु पर्यो, सबैलाई युनिफाइड गर्ने सङ्घीयताको सूत्र बेठिक छ भनेर भन्नु पर्यो, अथवा समानुपातिक समावेशीको सूत्र बेठिक छ भनेर भन्नु पर्यो हैन।
कहिलेकाहीँ अरू देशमा सफल भएका सूत्र कुनै देशमा असफल पनि त हुन सक्छ होला नि।
त्यस कारणले गर्दाखेरि चाहिँ हैन त्यसमा हो निश्चित रूपले त्यहाँ जुन विभाजनको नीति अपनाइएको छ विगत कालमा, त्यो विभाजनको नीतिलाई चाहिँ तपाईँको खण्डित गरेर चाहिँ युनिटीमा लिएर आउने सूत्र त अपनाउनु पर्यो नि। युनिटीमा ल्याउने सूत्र के हो त? भाषागत विभेद छ भने समान, सबैलाई समान भाषा भनेर भन्नुपर्ने हो कि होइन? धार्मिक विभेद छ भने सबैलाई धर्मावलम्बीहरूलाई समान छ भनेर भन्नुपर्ने हो कि होइन?
सबभन्दा पहिलो विभेद त घाँस बाँस कपासमा, त्यसलाई चिर्न सक्यो भने पो विभेद हट्छ होला।
हो, त्यहाँ पनि आउँछु, त्यहाँ पनि आउनुपर्छ, त्यहाँ पनि आउँदैछु, त्यहाँ पनि आउँदैछु चाहिँ। मेजर कुरा त अन्ततः चाहिँ की पोइन्ट त त्यो हो नि त, बेस त त्यो हो नि।
हो,
हो, त्यहाँ कसरी आउँछ त
हैन, घाँस मास र कपासको प्रश्न अर्थतन्त्रमा कसरी आउँछ त भन्दाखेरि चाहिँ फर्स्ट अफ अल अर्थतन्त्रमा लिएर आउनलाई उपरी संरचनामा पनि के गर्नु पर्यो भन्दाखेरि सचेत ढङ्गले रूपान्तरण गर्नु पर्यो। सचेत ढङ्गले रूपान्तरण गर्ने क्रममा नयाँ संविधान बनाउने, गणतन्त्रको संविधान बनाउने, डेमोक्रेसीको संविधान बनाउने, त्यसपछि सङ्घीयताको मान्यता स्थापित गर्ने, धर्म के अरे निरपेक्ष लगायत सबै धार्मिक स्वतन्त्रताको मान्यता स्थापित गर्ने, समानुपातिक समावेशीको मान्यता स्थापित गर्ने, एक ठाउँमा रहेको सिंहदरबारमा केन्द्रित रहेको अधिकारलाई चाहिँ तपाईँको प्रदेश हुँदै स्थानीय तहसम्म ग्रासरुट लेभलसम्म जनताको घरदैलोमा पुर्याउने। त्यसो भयो भने त्यसले चाहिँ सापेक्षिक रूपले युनिटीमा लिएर आउन सक्छ। एउटा सूत्र हामीले त्यो प्रयोग, यो सिस्टमलाई प्रयोग गर्ने कोसिस गऱ्यौँ।
तर के यसमा के छ भने मैले सानो रोकेँ यहाँलाई, सङ्घीयतामा अहिले पनि प्रदेश र स्थानीय तहले के गुनासो गर्छन् भने, हुन त यहाँहरूले नै चलाइरहनु भएको छ, तलदेखि माथिसम्म सबै यहाँहरू मिलेर चलाइरहनु भएको छ, तर पनि हामीलाई अधिकार दिएन भन्ने गुनासो छ।
एक मिनट,
त्यो गुनासो त मेट्नु पर्थ्यो होला नि त।
हो, अब त्यसमा नेगेटिभ पोजिटिभको पक्षको बारेमा पनि म अहिले आउँछु, कहाँ कहाँ नेगेटिभ पोजिटिभ पक्षहरू छन् भन्ने कुरा पनि आउँछु। पहिले फन्डामेन्टल कुराहरू बारेमा क्लियर गरौँ भन्ने लाग्छ। अब दोस्रो कुरा के हो त भन्दाखेरि नेपाल चाहिँ तपाईँको वर्गीय रूपले विविधता छ। गरिब वर्गदेखि लिएर मध्यमवर्गीय तबकादेखि लिएर निम्न मध्यमवर्गीय तबकादेखि लिएर धनीसम्म पुँजीपतिसम्म सबै तहका मान्छेहरू छन्। जति वर्गीय विविधता हुन्छ उति नै के हुन्छ त विचारको पनि विविधता हुन्छ र त्यो विचारको विविधता अनुसार दलहरू खोल्छन्, विचार मिलेकाहरूको बिचमा संस्था बनाउँछ। हो, त्यो संस्था बनाउने प्रिन्सिपल के हो त, दल बनाउने प्रिन्सिपल के हो त भन्दाखेरि विचारको आफ्ना आफ्ना विचारको आधारमा, विचारको विविधताको आधारमा चाहिँ दलहरू आउँछन्। त्यस कारणले गर्दाखेरि हामी के भन्यौँ त अब सबै प्रकारका विचार राख्नेहरूको बिचमा, सबै प्रकारका वर्गहरूको बिचमा पनि अहिलेको चरणमा युनिफाइड नगरिकन हुँदैन। युनिफाइड केले गर्ने हो त भन्दा मल्टिपार्टी डेमोक्रेसीले गर्ने हो। सबै दलहरूलाई स्वतन्त्रता छ, सबै दलहरूलाई समानता छ भन्ने प्रिन्सिपलको आधारमा सबैलाई युनिफाइड गर्नु पर्यो। एउटा पोइन्ट त्यो। यसरी युनिफाइड गऱ्यौँ हामीले चाहिँ तपाईँको चाहिँ कम्युनिटीलाई पनि अनि दलहरूलाई पनि यसरी युनिफाइड गर्न सक्यौँ भने त्यसको प्रतिनिधित्व चाहिँ तपाईँको चाहिँ राज्यमा कसरी गर्ने त भन्दाखेरि सबै कम्युनिटीबाट पनि समान प्रकारको प्रतिनिधित्वको चाहिँ प्रणालीबाट लैजाने र सबै दलहरूबाट पनि समान प्रतिनिधित्वको चाहिँ समानुपातिक प्रतिनिधित्वको प्रणालीबाट लगेर चाहिँ राज्यको संरचना निर्माण गर्ने।
भने
यसरी राज्य चाहिँ के हो त भन्दा दलहरूले पनि सबैले चाहिँ आफ्नो पनि सेयर छ है राज्यमा भन्ने प्रकारको अनुभूति दिलाउनु पर्छ। कम्युनिटीहरूलाई पनि, सबै कम्युनिटीहरूलाई पनि मेरो पनि प्रतिनिधित्व छ है, मेरो पनि सेयर छ है भन्ने अनुभूति दिलाउनु पर्छ।
त्यो अनुभूति दिलाउन हामीले किन सकेनौँ?
त्यसो भयो भने हो एक मिनट हो, त्यसो गर्न सक्यो भने के हुन्छ त राज्य सापेक्षिक रूपले बलियो हुन्छ।
त्यो सकेनौँ नि।
राज्य बलियो हुने बित्तिकै तपाईँ के हुन्छ त भन्दाखेरि तपाईँ भटाभट चाहिँ तपाईँ के गर्नु, राज्य बलियो हुने बित्तिकै के हुन्छ त तपाईँ कृषिमा लगानी गर्ने प्रक्रिया सुरु हुन्छ, उद्योगमा लगानी गर्ने प्रक्रिया सुरु हुन्छ। त्यसलाई विस्थापित गर्ने सामान बाहिरबाट जो आउँछ त्यसलाई कन्ट्रोल गर्न सक्नुहुन्छ, तपाईँ चेक एन्ड ब्यालेन्स गर्न सक्नुहुन्छ। र यता भटाभट लगानी गर्दै लैजाने, उद्योगहरू फस्टाउँदै लैजाने, विस्तार गर्दै लैजाने, अनि कृषि पनि विस्तार गर्दै लैजाने। त्यसरी विस्तार गर्न सक्यो भने के हुन्छ त?
हामी नेपालीहरूसँग यत्रो लामो धैर्यता छैन। हामी 2007 सालदेखिको इतिहास हेऱ्यौँ भने हरेक एक दशकमा नेपालीहरूले परिवर्तन खोजेका छन्।
हो,
त्यस्तो अवस्थामा जनताको चित्त बुझाउन त तत्काल एक्सनमा आउनु पर्यो होला नि त।
परिवर्तन त त्यही त, परिवर्तन भनेको त अर्थतन्त्रको जगमा हेर्नु पर्यो नि। अर्थतन्त्रको जगमा तपाईँ कृषिमा हेर्नु पर्यो, तपाईँ उद्योगमा हेर्नु पर्यो, पर्यटनमा हेर्नु पर्यो हैन?
त्यो नपढेका त्यो गरिब जनताले त महसुस हुने चाहन्छन् नि विकास।
हो, त्यही त हो। त्यहाँ पुर्याउनका लागि त कृषिमा आमूल परिवर्तन गर्नु पर्यो नि, आफ्नो उत्पादन बनाउनु पर्यो नि। आफ्नो उत्पादन नभइकन चाहिँ अर्काको मुलुकबाट चाहिँ सामान लिएर आएर चाहिँ बिक्री गरेर अर्काको मुलुकबाट सामान लिएर आएर पुऱ्याएर त साथी चल्दैन त चाहिँ, हैन?
हामी कृषिमा कसरी आत्मनिर्भर हुने, जबकि हामी हाम्रा युवाहरूलाई निर्यात गरिरहेका छौँ, वस्तुहरू आयात गरिरहेका छन्,
त्यही त रोजगारको व्यवस्था गर्नलाई त के गर्नु पर्यो त भन्दाखेरि रोजगारको क्षेत्र कहाँ हो त? कृषि र उद्योग नै हो। पर्यटन पनि व्यापार पनि भनिन्छ, उद्योग पनि भनिन्छ, हैन? कृषि, उद्योग, पर्यटन यही सेक्टर नै हो चाहिँ रोजगार विस्तार गर्ने त। त्यो क्षेत्रमा चाहिँ तपाईँ के हो त भन्दाखेरि चाहिँ तपाईँको चाहिँ रोजगार फस्टाउने ढङ्गले, के अरे तपाईँको चाहिँ उद्योग फस्टाउने ढङ्गले सुरु गर्नु पर्यो, कृषि उद्योग फस्टाउने ढङ्गले सुरु गर्नु पर्यो, त्यो व्यवसाय कारोबार सुरु गर्नु पर्यो नि। त्यो व्यवसाय र कारोबार तपाईँको चाहिँ आफूले उत्पादन गर्ने वस्तुहरूको बजार नेपालमै पाउँछ भन्ने कुराको सुनिश्चित हुने बित्तिकै तपाईँ के हुन्छ त उद्योग पनि फस्टाउँदै जान्छ, कृषि उद्योग पनि फस्टाउँदै जान्छ।
कसरी बनाउने? हामी 2072 सालमा संविधान जारी गरेदेखि
अब यो चाहिँ अहिलेसम्म चाहिँ तपाईँ के त भन्दाखेरि यहाँ चाहिँ उत्पादन गर्ने वस्तुभन्दा बाहिरबाट सस्तोमा ल्याउन सकिन्छ भनेर बाहिरबाट वस्तु हरवार्ती ल्याउने बित्तिकै चाहिँ तपाईँ के हुन्छ त कुनै पनि वस्तु उत्पादन हुँदैन, सबै वस्तु विस्थापित हुन्छ।
हामीले कसरी
किन त भन्दा ठुलो माछाले सानो माछालाई खान्छ भन्ने प्रिन्सिपल छ नि। सानो पुँजीको लगानीबाट हामीले चाहिँ कारोबार गरिरहेका हुन्छौँ। यहाँ चाहिँ ठुला पुँजीले करोडपति अरबपतिहरूको लगानीबाट चाहिँ उत्पादन गर्ने वस्तु त स्वाभाविक ढङ्गले चाहिँ साना उद्योगलाई त विस्थापित गरिदिन्छ।
हामी कसरी
साना उद्योगलाई विस्थापित गर्ने भएको हुनाले त्यसको संरक्षण चाहिन्छ। त्यसको संरक्षणको भूमिका राज्यले निर्वाह गर्नुपर्ने। राज्यले संरक्षणको भूमिका निर्वाह गरेर कृषि उद्योग, कृषिको संरक्षण गर्नु पर्यो, उद्योगको संरक्षण गर्नु पर्यो। कृषि र उद्योगको चाहिँ संरक्षण गर्ने बित्तिकै तपाईँ के हुन्छ त, रोजगार गुणात्मक रूपले भ्वातभ्वाती बढ्दै जान्छ, होइन?
तपाईँ त्यसको लागि त सबभन्दा ठुलो त राजनीतिक स्थिरता चाहिन्छ होला।
त्यसकारण हो
जबकि हाम्रो संविधान नै राजनीतिक, हाम्रो निर्वाचन पद्धति नै अस्थिर राजनीतिको लागि बनेको छ।
त्यसैको लागि म अब कुरा आउँदैछु। हो, त्यसैको लागि हामीले के भन्यौँ त भन्दाखेरि हो, यो प्रणालीबाट जानका लागि राज्यलाई स्ट्रङ बनाउनका लागि चाहिँ के गर्न जरुरी छ त भन्दाखेरि समानुपातिक निर्वाचन प्रणाली अवलम्बन गर्नुपर्छ भनेर भनेका थियौँ। तर तयारी भएन समानुपातिक निर्वाचन प्रणाली, होइन? 50%सम्म पनि अन्तरिम संविधानमा 50% गरेको थियो, पछिल्लो संविधान त त्यो पनि घटाउँदै लग्यो चाहिँ, होइन? समानुपातिक निर्वाचन प्रणालीलाई अस्वीकार गरियो चाहिँ। त्यसले गर्दाखेरि के भयो त, मतलब सबै कम्युनिटीहरूलाई समानुपातिक खालको प्रतिनिधित्व गर्ने चाहिँ प्रिन्सिपललाई त चाहिँ तपाईँ विभेद गरिदियो चाहिँ।
प्रत्यक्ष सबै हटाएर
दलहरूलाई सबैलाई समानुपातिक ढङ्गले चाहिँ प्रतिनिधित्व गराउनु पर्ने, दलहरूलाई समानुपातिक ढङ्गले प्रतिनिधित्व गराउनु पर्छ भनेर भन्दा होइन, कहाँ हुन्छ र फर्स्ट पोस्ट पासको सिस्टमबाट जाने हो चाहिँ, एउटा सत्ता पक्ष एउटा विपक्ष बस्नुपर्छ भनेर भने चाहिँ।
त्यो समानुपातिकमा पनि त अस्थिरता त झन् बढ्छ होला नि,
एक मिनट, मतलब होला केही पूर्णतया चाहिँ म ग्यारेन्टी भनेर त भन्दिनँ, तर हामीले त सरदर हेर्ने हो, सरदर हेर्ने हो, सरदर हेर्ने हो, सरदर हेर्ने हो चाहिँ, सरदर हेर्ने हो हामीले त सरदरमा हेर्ने हो चाहिँ।
किनभने 50% मत ल्याउनु, 50% मत ल्याउनु भने त गाह्रो कुरा हो नि त।
निर्वाचन प्रणाली भनेको चाहिँ पुरै दुधले नुहाए जस्तो चोखो चाहिँ त्यस्तो कुनै पनि हुँदैन, 100% करेक्ट भन्ने कुरा हुँदैन चाहिँ त्यो चाहिँ, होइन?
होइन, आजसम्मको हाम्रो निर्वाचनहरू हेर्ने हो भने कुनै पनि दलले 50% मत त ल्याउन सकेको छैन।
निर्वाचन प्रणालीमा के हो त, फर्स्ट पोस्ट पासको निर्वाचन प्रणाली के हो त भन्दाखेरि हाम्रो जस्तो मुलुकको लागि सुइटेबल व्यवस्था होइन। हिजो सामन्तवादको विरुद्धमा लड्ने क्रममा त त्यो ठिक थियो चाहिँ, त्यो निर्वाचन प्रणाली ठिक थियो, तर तपाईँको अहिले एकाधिकार दलाल पुँजीवादको प्रभुत्व भइसकेपछि फर्स्ट पोस्ट पासको निर्वाचन प्रणाली के हुन्छ त, हाम्रो अनुकूलतामा हुँदैन, त्यो उसको अनुकूलतामा हुन्छ। त्यसकारणले यो प्रणालीबाट हुँदैन भनेर भनेका थियौँ, तर त्यो मान्नु भएन, सहमति गर्न सकिएन। एउटा पोइन्ट त्यो। दोस्रो कुरा, सहमति डेमोक्रेसीको मोडलबाट लैजानुपर्छ। सत्ता पक्ष र विपक्ष भनेर चाहिँ मतलब जसले मेजोरिटी ल्याउँछ त्यो सत्ता पक्ष, जो माइनोरिटी हुन्छ त्यो विपक्ष भन्ने जो मोडल हो चाहिँ, सत्ता पक्ष र विपक्ष भन्ने जो ब्रिटेनको मोडल हो, त्यो मोडल सामन्तवादको विरुद्धमा लड्ने बेलासम्म त त्यो ठिक थियो त्यो मोडल, तर एकाधिकार पुँजीवादको विरुद्धमा लड्ने बेलामा यो मोडल बेठिक छ चाहिँ। यसले चाहिँ एकाधिकार पुँजीवादलाई मद्दत पुग्छ हामीले भनेका थियौँ।
म एउटा कुरा यहाँलाई जिज्ञासा राखिहालौँ।
ए हो यो भनेका थियौँ।
म माओवादी केन्द्रका महासचिवसँग होइन,
त्यसकारणले गर्दाखेरि यही मुद्दामा हामी सफल हुन सकेनौँ। निर्वाचन प्रणालीमा हामी सफल हुन सकेनौँ, शासकीय प्रणालीमा पनि सफल हुन सकेनौँ चाहिँ, भने जस्तो हुन सकेन चाहिँ, होइन, भने जस्तो हुन सकेन। त्यसले गर्दाखेरि के भयो त भन्दाखेरि चाहिँ तपाईँको फुटाउरा शासन गरेको साम्राज्यवादको जो पोलिसी हो, सत्ता पक्ष र विपक्ष भन्दै चाहिँ आगो र पानी बनाइराख्ने खालको जो मोडल हो, त्यो मोडल यहाँ भित्री रह्यो चाहिँ, यहाँ रहिरह्यो, त्यसको अवशेष रहिरह्यो। त्यसले दलहरू बिचमा फुटाउने प्रक्रिया चलिरह्यो चाहिँ, होइन।
मैले यहाँलाई रोकेँ एक मिनट।
एउटा त्यो चाहिँ निर्वाचन प्रणाली पनि तपाईँको फर्स्ट पोस्ट पासको निर्वाचन प्रणालीबाट ल, किन त भन्दाखेरि चाहिँ तपाईँको यहाँ धनाढ्य चाहिँ तपाईँको करोडपति र अरबपति पनि छ, र साँझ के खाने बिहान के खाने भन्ने नितान्त गरिब मान्छे पनि छ, होइन, खानै नपाउने पनि छ।
खाने नपाउने पनि छन्
अनि त्यस्तो प्रकारको विविधता प्रकारको चाहिँ वर्ग भएको ठाउँमा चाहिँ सबै निरपेक्ष समान भनेर फर्स्ट पोस्ट पास प्रयोग गर्न मिल्छ, सम्भव हुन्छ? त्यस कारणले गर्दाखेरि चाहिँ
भनेपछि हाम्रो संविधानमा खोट छ। यहाँहरूले बनाउनु भएको संविधानमा
निश्चित रूपले संविधानमा केही सीमाहरू छन्, केही कमजोरीहरू छन्। यी सबैका बावजुद पनि हामी के भनिरहेका छौँ त भन्दाखेरि संविधान जेसुकै होस्, संविधान जेसुकै होस्, यदि दलहरूले सचेततापूर्वक राष्ट्रियताको मुद्दा अहिले क्राइसिसमा परिरहेको बेलामा दलहरूको बिचमा मिल्नुपर्छ भनेर चाहिँ लैजान सकिने ठाउँ अझै पनि छ, दलहरू बिचमा मिलेर जाने ठाउँ छ। संविधानको चाहिँ तपाईँको 76को दफा उपदफा 2 ले चाहिँ त दुईभन्दा बढी दलहरू मिलेर चाहिँ सरकार बनाउन सक्ने व्यवस्था त छ त। त्यसकारणले हामीले के गरौँ भन्दाखेरि चाहिँ सबै मिलिजुली प्रकारको राष्ट्रिय सहमतिको मोडलमा लैजाउँ, राष्ट्रिय सहमतिको मोडलमा लैजाउँ, कोही पनि सत्ता पक्ष कोही पनि विपक्ष भनेर विभाजन गर्न पाइँदैन, होइन?
दुईटा मिल्न सक्दैनन्, त्यत्रो कसरी मिलाउने?
हो, ठिक यहीँनिर चिन्तनगत समस्या छ भनेर मैले अघि नै भनिरहेको छु नि। चिन्तनगत रूपमा वैचारिक रूपले समस्या कहाँ छ त भन्दाखेरि चाहिँ सहमति गर्न नदिने प्रकारको चिन्तनगत समस्या त छ, होइन?
यहाँहरू एउटै विचार भएको हो, आफ्नो एउटा जोडिसकेका पार्टीसँग मिल्न सक्नुहुन्न, टुट्नुहुन्छ। अहिले पुँजीवादको पृष्ठपोषण गर्ने काङ्ग्रेससँग मिलेर सरकार बनाउनु परेको छ।
होइन, त्यो त हो विचारको लडाइँमा, हो विचारको लडाइँमा त त्यो हुन्छ।
यस्तो अवस्थामा कसरी
गैर कम्युनिस्टसँग चाहिँ कहिलेकाहीँ तत्कालीन राजनीतिक प्रश्नहरूमा मिल्ने पनि हुनसक्छ, कहिलेकाहीँ विचारको प्रश्नमा के हुन्छ त आफूलाई कम्युनिस्ट भनेर भनिरहेको हुन्छ।
यस्तो मात्र
तर यो मुद्दामा चाहिँ तपाईँको अहिलेको वर्ग सङ्घर्षको मुद्दामा चाहिँ तपाईँको चाहिँ फन्डामेन्टल कुरामा मिल्न सकेन भनेदेखि त अलग थलग पनि हुन्छ कहिलेकाहीँ।
भने त यस्तो अवस्थामा त राजनीतिक दलहरूको त विचार त स्खलित भयो नि त।
यो त बहसको प्रक्रिया छ, होइन? हो, त्यस कारणले अहिलेको चाहिँ कन्ट्राडिक्सन भनेको के हो त भन्दाखेरि एकातिर एकाधिकार दलाल पुँजीवाद छ, अर्कोतिर नेपाली जनता, गरिब नेपाली जनता छ, किसान मजदुर लगायतका गरिब नेपाली जनता छ। यो दुईटा बीचको कन्ट्राडिक्सन हो। यो दुईटा बीचको कन्ट्राडिक्सनको सन्दर्भमा यो कन्ट्राडिक्सनलाई ठिक ढङ्गले ध्यानमा राखेर चाहिँ कसरी मुलुकलाई स्वाधीन बनाउँदै, कसरी एकाधिकार पुँजीवादलाई विस्थापित गर्दै गर्दै कमजोर पार्दै लैजाने, राष्ट्रिय औद्योगिक पुँजीलाई सुदृढ गर्ने भन्ने कुरामा मूलभूत मुद्दामा नेताहरूको बीचमा, राजनीतिक दलहरूको बीचमा, ठुला दलहरूको बीचमा एक ठाउँमा जो पुग्नुपर्ने हो, यही एक ठाउँमा पुग्न नसकेर अहिले समस्या पैदा भएको हो।
अहिले एउटा कुरा पनि के आइरहेछ भन्दाखेरि यो व्यवस्था भन्दाखेरि पनि ठुला दलका शीर्ष नेताहरूसँग जनता बढी असन्तुष्ट छन्। उहाँहरूले मार्ग प्रशस्त गरिदिनुपर्छ, त्यो पछि केही हुन्छ कि भन्ने एउटा आशा गरिरहेछन् जनताले। यो अवस्था सिर्जना हुनु पर्दैन।
अब त्यसको लागि मैले अघिदेखि नै सुरुदेखि नै भनिरहेको छु कि अहिले जे जस्तो चाहिँ के अरे प्रणाली लागू भएको भए तापनि अहिले हामीले अहिले नेपालको परिस्थिति मात्रै हेरेर हुँदैन, राष्ट्रिय अन्तर्राष्ट्रिय समग्र परिस्थिति हेर्नुपर्छ। समग्र परिस्थिति हेर्दाखेरि के छ त भन्दाखेरि एउटा धार चाहिँ तपाईँको विश्वव्यापी रूपमा एकाधिकार पुँजीवादको प्रभुत्व कायम राखेर चाहिँ युनिपोलर अथवा चाहिँ एक ध्रुवीय विश्वको रूपमा लैजानुपर्छ भन्ने मान्यता एउटा त्यो ढङ्गले डेभलप भइरहेको छ। एक ध्रुवीय मान्यताबाट जानुपर्छ भन्ने मान्यताले चाहिँ राष्ट्रियता विघटन गर्ने, राष्ट्रिय राज्यहरू विघटन गर्ने, तपाईँको चाहिँ सामाजिक एकताहरू विघटन गर्ने, भाषा विघटन गर्ने, धर्म विघटन गर्ने, संस्कार संस्कृति विघटन गर्ने, सबै विघटन गरेर चाहिँ एक ध्रुवीय विश्व प्रभुत्व कायम राख्ने प्रकारको चाहिँ एउटा ट्रेन्ड त्यो छ, एउटा ट्रेन्ड त्यो छ। दोस्रो कुरा कहाँ छ त भन्दा त्यो त्यसको भित्र रहेको अन्तर्विरोधको कारणले गर्दाखेरि जुन क्राइसिस पैदा भयो, एक ध्रुवीय विश्वको रूपमा जानुपर्छ, एकाधिकारको एक ध्रुवीय विश्वको रूपमा जानुपर्छ भन्ने जो फिलोसफी, जो मान्यता हो, त्यसमा यो पछिल्लो समयमा आर्थिक रूपले ठुलो क्राइसिस पैदा भइसकेपछि चाहिँ के भयो त भन्दाखेरि उसले चाहिँ के नीति अवलम्बन गर्न थाल्यो त भन्दाखेरि त्यो आर्थिक क्राइसिस पन्छाउनका लागि चाहिँ युद्धको नीति अवलम्बन गरेर जानुपर्छ। सैन्य चाहिँ गठन बन्ने, सैन्य संरचना बनाउने, हतियार जम्मा गर्ने, युद्धको तयारी गर्ने र विश्वव्यापी युद्धको प्रभुत्व कायम राखेर चाहिँ युद्धको आतङ्कको प्रक्रियाबाट गएर चाहिँ आफ्नो बजार कायम राख्ने, आफ्नो प्रभुत्व कायम राख्ने दिशातर्फ त्यो रूपले जान खोज्यो। एउटा धार त्यो देखा पर्यो। त्यो धार देखा परेपछि अब अरू मुलुकहरू, तेस्रो अरू मुलुकहरू ल्याटिन अमेरिका, अफ्रिका, एसियाली मुलुकहरू लगायतका चाहिँ सापेक्ष रूपले पछाडि पारिएका मुलुकहरूमा त्यो होइन, त्यो हुनु हुँदैन, त्यो हुनु हुँदैन। राष्ट्रिय राज्यहरूको जरुरी छ, होइन? उसको भाषा, उसको धर्म, उसको संस्कार, उसको संस्कृति, उसको राष्ट्रियता, उसको अस्तित्व, उसको पहिचान, त्यो पनि साथसाथै संरक्षण गर्दै आर्थिक विकास पनि गर्दै शान्तिपूर्ण रूपले समाज विकासको आफ्नो गति अनुसार जानुपर्छ, होइन, रूपान्तर गर्नुपर्छ भन्ने समाजवादको चाहिँ समाजवादी चिन्तन र सोचको एउटा धार पनि छ।
यहाँसँग कुराकानी क्रममा
यो दुईटा धार चाहिँ विश्वव्यापी रूपले प्रभुत्व कायम राखेर युद्धको वेबाट जाने कि या चाहिँ शान्तिपूर्ण रूपले समाजवादको निर्माणको वेबाट जाने भन्ने दुईटा धार छ। यो दुईटा धारको बीचमा चाहिँ तपाईँ जान वा अन्जानमा चाहिँ तपाईँको युद्धको चाहिँ बाछेडा बढ्दै गइरहेको चाहिँ छ। यो युद्धको बाछेडा बढ्दै गइरहेको अवस्था भएको हुनाले हामी के भनिरहेका छौँ त भन्दा यो विश्वव्यापी रूपमा युद्धको आतङ्क मचिरहेको बेलामा अहिले हामी शान्ति चाहन्छौँ। शान्ति, शान्ति, शान्तिको विकल्प छैन। त्यसको लागि राष्ट्रिय सहमति, दलहरूको बीचमा राष्ट्रिय सहमति, अहिले जे जस्तो व्यवस्था छ त्यसलाई पनि निरन्तरता दिउँ, भोलि त्यसलाई संशोधन गरौँला, परिमार्जन गरौँला, उपयुक्त समयमा सहमति भएको बेलामा परिमार्जन गरौँला। अहिले शान्तिपूर्ण ढङ्गले जाउँ, अहिले सहमतीय प्रणालीबाट जाउँ, अहिले सद्भावको प्रणालीबाट जाउँ। कहीँ द्वन्द्व सृजना गर्ने, अस्थिरता र अराजकता सृजना गर्ने दिशामा जानु हुँदैन। अहिले तपाईँ अराजकता सृजना गर्ने, अस्थिरताको दिशामा जान थाल्यो, द्वन्द्वको दिशामा जान थाल्यो भने जसले युद्ध खोजिरहेको छ त्यो युद्ध खोजिरहेको दिशाले चाहिँ लाइनले के पाउँछ त भन्दाखेरि ढुङ्गा खोज्दाखेरि देउता फेला परे जस्तो हुन्छ। अशान्ति मचिने बित्तिकै संविधान चाहिँ तपाईँको चाहिँ डिफङ हुँदै जान्छ, राज्य डिफङ हुँदै जान्छ, सरकार डिफङ हुँदै जान्छ, संसद डिफङ होला, सबै सबै राज्यको अङ्गहरू चाहिँ तपाईँको चाहिँ क्राइसिसमा पारिसकेपछि के हुन्छ त?
हामीले
विदेशी सेना भित्राउनलाई त गोल्डन चान्स, सुनौलो चान्स, मौका पाउँछ चाहिँ। त्यस कारणले त्यसले राष्ट्रिय अस्मितालाई समाप्त गरिदिन्छ।
हाम्रो सर्वसाधारणसँग हामीले यो देशका दल, नेता र राजनीतिबारे हाम्रा सर्वसाधारण दर्शकसँग पनि सोधेका थियौँ, उहाँले कसरी लिनुभएको छ त्यो हेरौँ अनि फेरि कुराकानीको क्रम अगाडि बढाउँ नि।
ठिकै छ, सुरु गर्दै।
जस्तै अब आजभन्दा केही महिना अगाडि मलाई एक्ज्याक्ट डेट थाहा भएन, प्रचण्डजीहरू आफै हामी यहाँ छौँ भनेर ओर्लिनु भएको थियो होइन। उहाँहरू आफूलाई पर्दाखेरि, आफू विपक्षीमा हुँदाखेरि आफूलाई कसैले प्रश्न उठायो भने हामी यहाँ छौँ भन्दै आउनुपर्ने आवश्यकता छ। उहाँहरू आउनुहुन्छ भने हामी पनि त यहाँ छौँ नि त।
वास्तवमा चाहिँ अहिले जाजरकोटमा हेर्नुहोस्, भूकम्प पीडितहरू जति छन् मर्ने यतिकै मरिहाले, जो जीवित छन् त्यहाँको भूगोल, त्यहाँको चाहिँ तपाईँको वातावरणसँग चाहिँ लड्न नसकेर, जुझ्न नसकेर मरिसक्यो। गएर देखाउनु भएको छ, कैयौँ नेताहरू गएर चाहिँ घर बनाउनु भएको छ, तर दुईजनाको घर बनाएर भएन नि त। त्यहाँ त हजारौँ लाखौँ मान्छेहरू मरेका छन्, लाखौँका घर भत्किएका छन्, मर्ने मरिसक्यो, जो जीवित छन् अहिले चाहिँ उचित बास नपाएर मरिरहेको छन् नि। यो वास्तवमा ध्यान जानुपर्ने त राजनीतिक दलकै हो भन्ने लाग्छ हामीलाई। जो प्रतिनिधि चुनेर चाहिँ हामीले यहाँ सरकारमा पठायौँ, पदमा पठायौँ, उनीहरू चाहिँ यहाँ आएर ठुला ठुला भाषण गर्नुको लागि मात्रै हो त। जनतालाई परेको बेला, उनीहरू अप्ठ्यारो परिस्थितिमा चाहिँ परेको बेला उनीहरूलाई हेर्ने छैन, होइन? उनीहरू अहिले कुन परिस्थितिसँग लडिरहेको छन्? जाजरकोटमा त मर्ने भूकम्पले घर भत्किएर मरे, जो जीवित छन् नि जाडोसँग लड्दै मरिरहेका छन्। त्यो जाडोले मरे होइन, यिनीहरूको लापरवाहीले मरेको हो।
यो विरोध प्रदर्शन अहिले जाजरकोटमा जुन पीडा भइरहेको छ नि, त्यहाँ हुन त धेरै व्यक्तिहरू जानुभएको छ सहयोग गर्नलाई होइन, तर अहिले चाहिँ पछिल्लो समय चिसो बढ्दो क्रममा छ। त्यहाँ तत्काल चाहिँ उनीहरूलाई राहतका कार्यक्रमहरू जति सकिन्छ छिटोभन्दा छिटो सरकारले पनि ध्यान दियोस् भन्ने हो।
मैले यहाँलाई अब एउटा जिज्ञासा राख्न खोजेँ। एउटा व्यक्ति अहिले आन्दोलन गर्छु भनिरहेछ, उसको काउन्टरमा अर्को एउटा दलले विरोध सभा गर्छु भनिरहेछ। अब यस्तो अवस्था छ कि द्वन्द्व निम्तिन सक्ने। अस्ति 12 बुँदे सम्झौताका पक्षधरहरू बसेर सर्वदलीय बैठक बसेर हामी व्यवस्था सङ्कटमा पर्ने हो कि भन्ने चिन्ता पनि व्यक्त गरियो। यो अवस्था कसरी आयो होला त? अब
अब यो तपाईँको हरेक कुरालाई अब व्यक्तिको प्रश्नमा मात्रै सीमित राख्नु हुँदैन, विचारको प्रश्न हो, विचारको प्रश्न हो, आइडियोलोजीको प्रश्न हो, लाइन, पोलिटिकल लाइनको प्रश्न हो, हैन, पोलिटिकल दिशाको प्रश्न हो। र त्यो कोही व्यक्तिबाट अभिव्यक्त होला, कोही संस्थाबाट अभिव्यक्त होला, कोही कसैबाट अभिव्यक्त होला। अभिव्यक्त गर्ने रूपहरू फरक फरक हुनसक्छ, हैन, फरक फरक हुनसक्छ। तर प्रश्न चाहिँ हामीले हेर्नुपर्छ कहाँ त भन्दा विचारमै हेर्नुपर्छ, लाइनमै हेर्नुपर्छ, हैन। लाइनमा हेर्दाखेरि मैले अघिदेखि नै भनिरहेको छु, विश्व दुई ध्रुवमा चाहिँ विभाजित छ, विभाजित हुँदै गइरहेको छ। एक ध्रुवको चाहिँ विश्व चाहिँ दुई ध्रुवमा विभाजित हुँदै गएको छ।
यहाँले भन्नुभयो,
शान्तिको ध्रुव र युद्धको ध्रुव दुई ध्रुवमा विभाजित छ।
तर हामीले त्यो त्यो ध्रुव भन्दा नि
शान्तिको ध्रुवले, एक मिनट, शान्तिको ध्रुवले के खोज्छ त भन्दाखेरि अहिले शान्ति शान्ति शान्ति, सहमति, समझदारी, सद्भाव, वार्ता, सहमति, समझदारी भन्दै भन्दै चाहिँ शान्तिको ध्रुवले चाहिँ त्यतातर्फ लैजान्छ। युद्धको ध्रुवले कता लैजान्छ त भन्दाखेरि चाहिँ सानातिना कुराहरू फेला पर्यो भने पनि त्यसलाई उछाल्दै उछाल्दै अतिशयोक्ति ढङ्गले, अतिरञ्जनापूर्ण ढङ्गले चाहिँ लगेर चाहिँ तपाईँको चाहिँ प्रोभोकेटिभ ढङ्गले लगेर चाहिँ तपाईँको चाहिँ उद्दन के अरे एक प्रकारले चाहिँ एउटा द्वन्द्व निम्त्याउने, एउटा अराजक निम्त्याउने, एउटा अस्वस्थ परिस्थिति क्रिएट गर्दै लैजाने, एकले अर्कोलाई निषेध गर्ने, एकले अर्कोलाई समाप्त गर्ने, एकले अर्कोलाई चाहिँ पुरै चाहिँ शत्रुतापूर्ण ढङ्गले जाने खालको चाहिँ दिशातर्फ लैजाने। किन त्यसो नगरिकन द्वन्द्व पैदा हुँदैन, द्वन्द्व पैदा नभइकन चाहिँ आफ्नो सेना डिप्लोय गर्न पाउँदैन चाहिँ, हैन।
शान्तिको मार्गमा हिँड्ने हो भने त जो असन्तुष्ट छन् उनीहरूको कुरालाई त सुनिदिइहाल्नुपर्छ होला नि त तत्काल।
त्यही त हो। त्यसको लागि के हो त? संवाद, सहमति, समझदारी, कुराकानी गर्दै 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 लगेर सहमतिको बाटो खोज्ने भनेको त त्यो हो नि, शान्तिपूर्ण बाटो खोज्ने भनेको त त्यो हो नि।
हामीले यो संविधानमा धारा 275 मा जनमत सङ्ग्रहको शुद्ध व्यवस्था गरेका छौँ।
त्यस कारणले गर्दाखेरि
कुनै दिन चाहियो भने यो संविधानमै परिमार्जन गर्नको लागि हामी त्यहाँ जान सक्छौँ कि सक्दैनौँ?
अब यो यस्तो हो। अहिले संविधानको बारेमा हामीले अघि कुराकानी त केही न केही त नेगेटिभ पोजिटिभ पार्टबारे पनि कुरा त गऱ्यौँ चाहिँ। अहिले हामी चाहिँ संविधानको बारेमा छलफल गर्दै गर्दै, बहस गर्दै गर्दै लगेर चाहिँ आम रूपले चाहिँ तपाईँको क्रियान्वयन गर्ने तहमा हामी कति जान सक्छौँ सक्दैनौँ भन्ने कुरा पनि परिस्थिति हेर्नुपर्छ, हैन। हो, निश्चित रूपले तपाईँले भने जस्तो चाहिँ तपाईँको समयक्रममा संविधानमा संशोधन गर्नुपर्छ, परिमार्जन गर्नुपर्छ, जन्मसङ्ग्रह गर्नुपर्छ, संशोधनका सबै प्रक्रियाहरू अवलम्बन गर्नुपर्ने परिस्थिति आउँछ, आउँदैन भन्ने कुरा होइन, आउन सक्छ।
हुन त ऐन बनेको छ नि,
तर अहिले हामी यो परिस्थिति हो कि होइन, हैन, अहिले परिस्थिति हो कि होइन त भन्दाखेरि चाहिँ भन्न त संविधान निर्माण गर्ने बेलामै भनेको छ, एक दशकको अवधिमा चाहिँ रिभ्यू गर्ने भनेर भनेको छ। त्यो रिभ्यू गर्ने समयको हिसाबले त अब रिभ्यू गर्ने समय त आउन थाल्यो, हैन, आउन थाल्यो।
आयो।
तर विश्व परिस्थिति, एक मिनट हो, तर विश्व परिस्थिति हेर्दाखेरि, अन्तर्राष्ट्रिय परिस्थिति हेर्दाखेरि अहिले डेमोक्रेसीको मुद्दालाई लिएर, हैन, डेमोक्रेसीसँग जोडिएका इन्टरनल मुद्दाहरूलाई लिएर चाहिँ तपाईँ त्यति धेरै चाहिँ हामी चाहिँ सडकसम्म जाने, त्यति धेरै संशोधनको प्रक्रियासम्म डिबेटमा बहसमा जान सक्ने अवस्था हो कि होइन त भन्ने हो चाहिँ, हैन।
किन हाम्रो देशको राजनीतिक परिस्थितिले त्यही भन्छ, एक एक दशकमा पुनर्निर्माण।
त्यसो भएको हुनाले यो हरेक कुराको सापेक्षतामा, राष्ट्रियताको स्वाधीनताको रक्षाको सापेक्षतामा हेर्नुपर्छ। राष्ट्रिय स्वाधीनता जति सुदृढ हुँदै जान्छ उति तपाईँ डेमोक्रेटिक मुद्दाहरूको बारेमा व्यापक रूपले छलफल बहस गर्दै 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 गएर चाहिँ तपाईँ परिमार्जन गर्ने ठाउँ हुन्छ। जति राष्ट्रियताको चाहिँ पक्ष चाहिँ कमजोर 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 बन्दै जान्छ
त्यो बेलामा तपाईँ डेमोक्रेसीको मुद्दामा मात्रै निरपेक्ष रूपले डिबेट गर्न थाल्नुभयो भने के हुन्छ त भन्दा राष्ट्रिय अस्मिता नै समाप्त हुनु पनि बेर लाग्दैन।
मैले
त्यसो भएको हुनाले चाहिँ यो चाहिँ डेमोक्रेसी र राष्ट्रियताको प्रश्न नङ र मासु जस्तो यस्तो ढङ्गले जोडिएको छ कि निरपेक्ष ढङ्गले एउटालाई मात्रै हेर्नु हुँदैन। त्यसो भएको हुनाले
यहाँकै कुरालाई निरन्तरता दिन खोजेँ। अब यस्तो समय आएन जहाँ राजनीतिका साना तिना कुरामा अल्झिनुभन्दा पनि जनताको, देशको विकास समृद्धिका कुरामा विवाद गर्ने, डिबेट गर्ने र एउटा राम्रो निष्कर्ष सहित देशलाई अगाडि बढाउने र त्यतातिर सबै लाग्नुपर्ने अवस्था आएन, समय आएन।
होइन, त्यही त सहमति र सहकार्य गर्नका लागि समझदारी बढाउनलाई सहमति सहकार्य गर्ने कुराको बारेमा त वार्ताको प्रक्रियाबाट जाने कुरालाई त सधैँ ढोका ओपन हुन्छ र गर्नुपर्छ, त्यसको त विकल्पै छैन, त्यो रूपले जानुपर्छ अहिले। तर कुनै पनि विवादका मुद्दाहरू चाहिँ लाई लिएर अहिले सडकमा जाने परिस्थिति चाहिँ होइन, होइन, अहिले सडकमा जाने परिस्थिति चाहिँ होइन, होइन।
होइन, यो त समय त त्यो पनि होइन कि तेरो नाक यस्तो, मेरो नाक यस्तो, त यस्तो, म यस्तो भनेर झगडा गर्ने बेला पनि होइन यो।
त्यस कारणले गर्दाखेरि हो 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 त्यस कारणले अहिलेको चाहिँ परिस्थितिमा हो डेमोक्रेसीमा चित्त नबुझ्न सक्छ, विरोध गर्न सक्छ, शान्तिपूर्ण रूपले विरोध गर्न सक्छ, त्यसलाई चाहिँ डेमोक्रेसीले अन्यथा मान्दैन चाहिँ, होइन। त्यो मान्छेहरूलाई त्यो अधिकार पनि हुन्छ र त्यसलाई अन्यथा मान्नु मिल्दैन। तर त्यही कुरालाई पनि तपाईँ अतिरञ्जनापूर्ण ढङ्गले, शत्रुतापूर्ण ढङ्गले, ध्वंसात्मक ढङ्गले चाहिँ होइन, एक अर्कोलाई चाहिँ प्रतिशोध गर्ने ढङ्गले चाहिँ, विस्थापित गर्ने ढङ्गले, हिंसात्मक ढङ्गले चाहिँ तपाईँ त्यो ढङ्गले जान थाल्नुभयो भने त्यो कुरा के हुन्छ त हेर्दाखेरि दुईटा पक्षको बिचमा आपसमा लडामारी गरे जस्तो हुन्छ, तर परिणाम त के हुन्छ भन्दा राष्ट्रिय अस्मितालाई ध्वस्त पार्दै लैजान्छ, राष्ट्रिय अस्मितालाई समाप्त गर्दै लैजान्छ।
म जाँदा जाँदा हामीले बिदा लिनुभन्दा अगाडि मैले यहाँलाई एउटा जिज्ञासा राखिहालेँ। राजनीति पछिल्लो समय हामीले देखेका छौँ राजनीतिमा अपराधीकरण बढ्दो छ, भ्रष्टाचार बढ्दो छ, तस्करी बढ्दो छ।
हो
यसले पनि त साधारण, किनभने यहाँहरू शान्ति प्रक्रियामा आउँदाखेरि जो बालक जन्मेको थियो ऊ भोटर भइसक्यो अहिले। उनीहरूको पनि चित्त बुझाउनको लागि यस्ता कुराहरूलाई त निर्मूल पार्न काम गर्नु परेन।
हो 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 निश्चित रूपले यो दुईटा चाहिँ आइडियोलोजीको स्ट्रगल विश्वव्यापी रूपमा चलिरहेको अवस्थामा हामीले साम्राज्यवादले फैलाएको बहुलवादको बारेमा हामीले खण्डन गर्न सकेनौँ, साम्राज्यवादले फैलाएको उत्तराधुनिकतावादको बारेमा खण्डन गर्न सकेनौँ, साम्राज्यवादले फैलाएको निजीकरणको बारेमा हामीले खण्डन गर्न सकेनौँ, साम्राज्यवादले फैलाएको उदारीकरणको बारेमा खण्डन गर्न सकेनौँ, साम्राज्यवादले फैलाएको फ्री प्रतिस्पर्धाको चाहिँ मार्केटको बारेमा खण्डन गर्न सकेनौँ, साम्राज्यवादले फैलाएको चाहिँ तपाईँको बहुमूल्यकरणको बारेमा थ्योरिटिकली रूपले खण्डन गर्न सकेनौँ, होइन। त्यसले गर्दाखेरि के भयो त भन्दा मान्छे यति विकेन्द्रित प्रकारको व्यक्ति व्यक्ति पद र पैसाको लागि जे पनि गर्ने प्रकारको चाहिँ यति विकेन्द्रित खालको चाहिँ प्रवृत्ति बढ्दै गयो। राष्ट्रियता मतलब छैन, आफ्नो भाषा मतलब छैन, आफ्नो संस्कृति मतलब छैन, आफ्नो हिस्ट्री मतलब छैन, आफ्नो देश मतलब छैन, आफ्नो धरती मतलब छैन, आफ्नो परिवार मतलब छैन, आफ्नो समाज मतलब छैन, आफ्नो देश मतलब छैन।
नोटको रङको मतलब छैन,
यो ढङ्गले जाने प्रकारको जो प्रवृत्ति बढिरहेको छ यो त साम्राज्यवादको फिलोसफीले त त्यतै दिशातर्फ लैजान खोजेको हो नि, होइन।
जहाँ धन पुजिन्छ त्यहाँ त त्यो भइहाल्छ होला नि।
त्यस कारणले गर्दा विखण्डनवाद चाहिँ साम्राज्यवादको फिलोसफी हो, होइन। व्यक्ति व्यक्ति विखण्डित भएर जाने खालको जो प्रवृत्ति देखा परिरहेको चाहिँ छ त्यसले त समाज त विघटन हुँदै गएको छ नि, टोटल विघटन हुँदै लगिरहेको छ नि। त्यस कारणले यसलाई चाहिँ तपाईँको यो समाजको विघटनलाई चाहिँ तपाईँको रोकेर चाहिँ सामाजिक एकता, सामाजिक सद्भाव, सामाजिक एकता, सामाजिक सद्भाव, आफ्नो भाषा, आफ्नो संस्कार, आफ्नो संस्कृति, आफ्नो पहिचान, आफ्नो राष्ट्रियता भन्ने मूल्य मान्यता चाहिँ टोटल विस्तारित मतलब विस्थापित हुँदै जो गएको छ त्यो जानुको पछाडिको चाहिँ कारण चाहिँ तपाईँको साम्राज्यवादले फैलाएको फिलोसफीको बारेमा, विचारधाराको बारेमा हामीले खण्डित गर्न सकेनौँ।
अङ्कुश कसले र कसरी लगाउने त्यसमा?
र उसले फैलाएको चाहिँ जस्तो टोटल चाहिँ तपाईँको चाहिँ अब अर्थतन्त्रमा प्रभुत्व कायम गरेपछि तपाईँ कम्युनिकेसनमा टोटल प्रभुत्व कायम राख्ने कुरा भइहाल्यो, आइटीमा उसको प्रभुत्व कायम राख्ने कुरा भइहाल्यो, होइन। आइटीमा प्रभुत्व कायम राख्ने, कम्युनिकेसनमा प्रभुत्व कायम राख्ने, अर्थतन्त्रमा प्रभुत्व कायम राखेपछि सबै ठाउँमा राज्यका अङ्गहरूमा पनि उसले प्रभाव जमाउने कुरा भइहाल्यो चाहिँ। त्यसले गर्दाखेरि चाहिँ अहिलेको चाहिँ सन्दर्भमा के अरे एकाधिकार दलाल पुँजीवाद एकातर्फ छ, अर्कोतर्फ नेपाली जनता छ। यो दुईटा बीचको कन्ट्राडिक्सनलाई ठिक ढङ्गले पहिचान गरेर त्यो आधारमा राजनीतिक चाहिँ कदम चाल्नुपर्ने, त्यो आधारमा आर्थिक कदम चाल्नुपर्ने, त्यो आधारमा सांस्कृतिक नीतिको कदम चाल्नुपर्ने, त्यो ढङ्गले चाल्नुपर्ने पाटा पक्षहरूको सन्दर्भमा निश्चित रूपले दलहरूमा ठुलै सीमा छ भनेर त म भन्दिनँ, तर केही केही सीमाहरू छन्।
तर दलहरू सफल नहुन सकेको कारण जनता असन्तुष्ट छन् नि।
त्यो सीमाले गर्दाखेरि के भएको छ त भन्दाखेरि चाहिँ जति अपेक्षाकृत रूपमा समाजलाई गोलबन्द गर्ने कुरा हो त्यो गर्न सकिरहेका छैनौँ, होइन।
दलहरू मिल्न नसक्दा जनता असन्तुष्ट भएका छन् नि।
अब ठिक त्यहीँनिर चाहिँ तपाईँको के त भन्दाखेरि दलहरूको चाहिँ तपाईँको चाहिँ निजी स्वार्थमा खेल्ने प्रकारको, व्यक्तिगत पद प्रतिष्ठामा खेल्ने प्रकारको चिन्तनले गर्दाखेरि के भयो त भन्दाखेरि कतिपय शक्ति केन्द्रहरूले खेल्ने मौका पाए, तपाईँलाई राष्ट्रपति बनाइदिउँला, तपाईँलाई प्रधानमन्त्री बनाइदिउँला, तपाईँलाई मन्त्री बनाइदिउँला, तपाईँलाई सांसद बनाइदिउँला, तपाईँलाई यो बनाइदिउँला, ऊ बनाइदिउँला भनेर चाहिँ अब यो प्रोभोक गर्ने खालको भएपछि के हुने भयो त भन्दाखेरि यो गर्ने हो भने त मैले यो पाउँछु भन्ने प्रकारको जो प्रलोभन हो चाहिँ, जुन खालको चाहिँ एउटा चाहिँ स्वार्थ हो, त्यो स्वार्थमा चाहिँ तपाईँ के भयो त भन्दाखेरि एकाधिकार पुँजीवाद खेल्ने मौका पाए।
विदेशीले खेल्ने मौका पाए, यो चलन चल्तीको भाषामा विदेशीले खेल्ने मौका पाए। अब मैले जाँदा जाँदा हामीसँग समय बाँकी भएन धेरै बेर, जाँदा जाँदा यहाँलाई सोधेँ मैले, दुर्गाप्रसाईंकाे आन्दोलनलाई नेकपा माओवादी केन्द्रले कसरी हेरेको छ? एउटा हावाको सानो झोका हो, यो आउँछ जान्छ भन्ने चाहिँ कि यसले यो आउँदाखेरि केही कोही बढारिन्छन् अथवा केही डोबहरू छोडेर जान्छ यसले भन्ने रूपमा लिनुभएको छ?
अब यसमा कुरा के हो त भन्दा यो प्रतिगमनको चाहिँ प्रक्रिया हो। किन त भन्दाखेरि चाहिँ अहिलेको युग भनेर भनेको मध्यकालीन युग होइन, कुनै धार्मिक राज्य स्थापना गर्ने युग पनि होइन र मध्यकालीन युग जस्तो सामन्तवादी राजतन्त्र स्थापना गर्ने युग पनि होइन। त्यस कारणले गर्दाखेरि यो युग सुहाउँदो पनि छैन, समय सुहाउँदो पनि छैन, अहिलेको परिस्थिति अनुसार पनि होइन। तर पनि किन उठिरहेछ त भन्दाखेरि चाहिँ मैले अघि नै भनिरहेको छु कि होला केही असन्तुष्टिहरू हुन सक्ने कुरा भयो, केही समस्याहरू विमतिहरू नहुने भन्ने त होइन, तर त्यो कन्ट्राडिक्सनमा चाहिँ तपाईँ के हो त भन्दाखेरि त्यो कन्ट्राडिक्सन र त्यो चिन्तन प्रवृत्तिमा कतिपय चाहिँ तपाईँको एकाधिकार पुँजीवादका चाहिँ सर्वसत्तावादी एकाधिकार पुँजीवादले चाहिँ खेल्ने मौका पाउँछन्, उचाल्ने मौका पाउँछन्, पछार्ने मौका पाउँछन्, हैन। त्यसले गर्दाखेरि के त भन्दाखेरि चाहिँ एउटा एक्सट्रिम रूपमा जाने खालको जो ट्रेन्ड देखा परेको छ, त्यो एक्सट्रिम रूपमा जाने खालको ट्रेन्ड स्वाभाविक ट्रेन्ड होइन। त्यस कारणले गर्दाखेरि यसले राष्ट्रिय अस्मितालाई नै चाहिँ गम्भीर प्रकारको धक्का पुर्याउने, नेपालको राष्ट्रिय अस्मितालाई नै ध्वस्त पार्ने प्रकारको ट्रेन्ड टेन्डेन्सी अन्तर्निहित छ। त्यस कारणले यो प्रतिगमनको चाहिँ कदम हो भन्ने लाग्छ। राष्ट्रिय अस्मितामाथिको तरवाल हल्लाउने प्रकारको चाहिँ जो खेल चलिरहेको चाहिँ छ, त्यसबाट सजग रहनुपर्छ, सतर्क रहनुपर्छ। यो बढ्दै जाने क्रममा के हुन्छ त? द्वन्द्वको परिस्थिति क्रिएट हुन्छ। द्वन्द्वको परिस्थिति क्रिएट हुने भनेर भनेको संविधानले काम नगर्ने या व्यवस्थाले काम नगर्ने या कानुनले काम नगर्ने, राज्यले काम नगर्ने, सङ्कट पैदा हुने आदि पैदा हुँदै जान्छ। सङ्कट पैदा हुने बित्तिकै चाहिँ विदेशी सेना आउने मूल बाटो खुल्छ।
बाहिर
यो विदेशी सेना लिएर आउने मूल बाटो खोलाउने बाटो हो यो चाहिँ। त्यस कारणले गर्दाखेरि विदेशी सेना लिएर आएर नेपालको सुरक्षा हुन्छ भने त्यो अर्कै कुरा हो, होइन भने नेपालको राष्ट्रिय अस्मितालाई समाप्त गर्ने, ध्वस्त पार्ने चाहिँ यो एउटा चाहिँ बाटो हो भन्ने लाग्छ, खेल हो।
खेल हो
त्यस कारणले गर्दाखेरि राष्ट्रिय अस्मिताको कोणबाट हेर्दाखेरि कसैमा पनि देशभक्तको भावना रौँ बराबर मात्रै पनि बाँकी छ भने उसले यस प्रकारको चाहिँ गतिविधिलाई अस्वीकार गर्नुपर्छ, विरोध गर्नुपर्छ र देशको स्थिरता, स्थायित्व, एकता सुदृढ गर्ने कुरा समझदारी, वार्ता, सहमति, समझदारीको बाटोबाट गएर चाहिँ सामाजिक एकता कायम गर्ने, राज्यलाई चाहिँ एकता कायम गर्ने, हैन। संविधान जेसुकै खराब किन नहोस्, हामीले पनि फरक मत राखेका छौँ, हामीले पनि अस्वीकार गरेका छौँ कैयौँ कुराहरू त, तर पनि अहिलेको सङ्कटको बेलामा राष्ट्रियता सङ्कटमा परेको हुनाले राष्ट्रियता सङ्कट जोगाउनका लागि चाहिँ हामी यो संविधानको रक्षा गर्नुपर्छ भन्ने पक्षमा छौँ।
भनेपछि यहाँले संविधान बनाउँदा जुन सम्झौता गर्नु पर्यो अहिले पनि त्यही सम्झौताहरू गर्नुपर्छ भन्ने आवश्यकता छ।
हो, निश्चित रूपले अहिले पनि राष्ट्रियता सङ्कटमा परेको हुनाले अहिले कम्युनिस्टहरूको बीचको एकताको साथै गैर कम्युनिस्टहरूसँग पनि सबैसँग हात बढाएर चाहिँ सबैसँग सहमति गरौँ, सहकार्य गरौँ, एकता गरौँ, राष्ट्रिय सहमति गरौँ भनेर चाहिँ हामी त्यो ढङ्गले लागिरहेका चाहिँ छौँ।
हामी कुरा गर्दैथ्यौँ नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङसँग। उहाँको एउटै आग्रह छ, सबै कुरा छलफल र सहमतिबाट टुङ्गाउनुपर्छ, द्वन्द्वले देशलाई राम्रो गर्दैन। हाम्रो राष्ट्रिय अस्मिताको पनि प्रश्न आफ्नो ठाउँमा छ। जब द्वन्द्व निम्तिन्छ विदेशीको चलखेल बढ्छ। उहाँको कुरालाई हामी स्वीकार गर्छौँ र भन्छौँ हवस् त आजको इनफ is enough यति नै। भोलि अर्को मुद्दासहित उपस्थित हुने नै छौँ। तबसम्मलाई औँला उठाएर भनौँ इनफ is enough, अब अति भयो।